श्रोतावृन्द, बीएबीएस गोर्खा रेडियो लाइन तपाईँले सुनिरहनु भएको छ र कुराकानीको क्रममा छौँ अहिले हामी दिवाको सिटी अन्तर्गतको दोस्रो चरणमा। मेरो साथमा आज हाम्रो दुईजना पाहुना हुनुहुन्छ, हाम्रो दाजु पपिराज राई र भाइ ज्योतिराज राई, जो चाहिँ चलचित्र प्रोड्युसरको प्रोड्युसर नै हुनुहुन्छ र यो चलचित्र लिएर आउनुभएको छ। युकेका विभिन्न स्थानमा चलचित्र प्रदर्शन हुँदैछन्। विशेष गरेर नेवा च्यारिटीको सहयोगार्थ यो चलचित्र प्रदर्शन भइरहेको छ। र अब हामी यो छोटो ब्रेक पश्चात कुराकानीको क्रमलाई अगाडि जोड्दैछौँ। त हाम्रो भाइ ज्योतिराज राईसँग म कुरा गर्दै थिएँ। भाइ, तपाईँलाई फेरि पनि स्वागत भन्न चाहन्छु कार्यक्रमको यो कुराकानीको यो दोस्रो चरणमा।
हजुर, धन्यवाद।
त अब यो चलचित्र त तपाईँले लिएर आउनु भएको छ र वास्तवमा तपाईँ एउटा एकदमै राम्रो कामको लागि, एउटा नोबल कजको लागि यो चलचित्र प्रदर्शन गर्दै हुनुहुन्छ, न कि आफ्नो भनौँ एउटा आफ्नो पर्सनल फाइदाको लागि नभइकन तपाईँले नेवा च्यारिटीको लागि रकम सङ्कलन गर्नको लागि यो चलचित्र लिएर आउनु भएको छ। र यो नेवा च्यारिटी नै किन चुज गर्नुभएको, यसमा अलिकति कुरा गरौँ। र यो नेवा च्यारिटी भनेको खास के हो? अब तपाईँलाई थाहा छ, मलाई थाहा छ, तर हाम्रो श्रोता जसले अहिले सुनिराख्नु भएको छ उहाँहरूलाई सायद थाहा नहुन सक्छ। अलिकति यसको विषयमा प्रकाश पारिदिनुहोस् न।
नेवा च्यारिटीको बारेमा भन्नुपर्दा हुन त मैले च्यारिटी नेपालमा पनि 3-4 ठाउँ गरेँ। त्यहाँ चाहिँ फाल्टो फाल्टो कजको लागि र फाल्टो फाल्टो संस्थाबाट हिसाबले कोही ठाउँ अपाङ्ग बालबालिकाको लागि गरेँ भने कोही ठाउँ असहाय त्यस्तै खालको उहरूलाई गरेँ। र यहाँनिर चाहिँ खास गरी मैले यही चोइस गर्नुको मतलब जो नेवा च्यारिटीको फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ मेरो भतिज हुनुहुन्छ। उहाँको नाम चाहिँ सन्तोष राई, उहाँ धरान निवासी हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि एक्स आर्मीकै छोरा हुनुहुन्छ म जस्तै।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँ चाहिँ मेरो एउटा नातेदार पनि पर्नुभयो। अर्को कुरो उहाँले 2-3 वर्षभित्र सिङ्गल एकजना भएर उहाँले स्टार्ट गर्नुभएको 2011मा सुरु गर्नुभएको उहाँले।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि उहाँले सिङ्गलले त केही पनि गर्न सक्ने अवस्था हुँदैन, तर सिङ्गल सुरुवात गर्नुभएको उहाँले। र अर्को कुरो धरानमा लक्ष्मी राई हुनुहुन्छ, उहाँ चाहिँ उहाँको अब डिसेबल भनौँ न, अब खुट्टाले लेख्नुहुन्छ, साहित्यकार, राम्रो साहित्यकार हो उहाँ।
भेरी गुड। हजुर
हजुर। अनि जसको चाहिँ मैले भिजुअलहरू पनि लिएर आएको छु, यसको सानो डकुमेन्ट्री पनि बनाएको छु नेवा च्यारिटीको बारेमा।
हजुर
र एउटा उहाँ भन् धरान रन भन्ने पनि उहाँले गरिराख्नु भएको छ, प्रत्येक हप्ता गर्नुहुन्छ। धरानको हरेक शनिबार चाहिँ हरेक हप्ता चाहिँ वृद्धदेखिको बाल केटाकेटी सबैजना युवा सबैजनालाई बिहान बिहान रनिङ गराउने काम गर्नुहुन्छ। त्यसले चाहिँ के हो भने कुनै पनि रोग लाग्नुभन्दा अगाडि नै अवेरनेस हुनुपर्छ। एउटा हेल्थको चाहिँ कसरी सेफ्टी गर्ने अथवा कुन तरिकाले अवेरनेस हुने भन्ने कुराहरू सजेस्ट गर्छ भने। र त्यस्तै अर्को एकजना राई, भोजपुरकै राई भने हाम्रो सन्दीप राई भन्ने एउटा 8-9 वर्ष या 10 वर्षको भाइ हो, उसको हात खुट्टा दुइटै जन्मजातै छैन र उहाँलाई काठमाडौँ ल्याएर खुट्टा लगाइदिने काम गरिराख्नु भएको छ।
ओके
र त्यस्तै त्यस्तै थुप्रै कामहरू जस्तै युकेमा पनि अहिले पार्क रन भन्ने सुरु गर्नु भएको छ र यो नेवा च्यारिटीको अन्डरमा सबै कुरो भइरहेछ।
ओके
बाँकी 2-3 वर्षभित्रमै भएको यो सबै कुराहरू र त्यसमा मलाई पनि इन्ट्रेस्ट लाग्यो र मैले पनि सकेको सहयोग, मेरो औकातले के भ्याउँछ त, मेरो उमा के छ त, मेरो क्षमता, मैले सकेको के गर्न सक्छु त, कि ऊ मेरो भतिज भएर मात्र नभएर मैले सिङ्गो च्यारिटी चाहिँ लाई चाहिँ कुन तरिकाले सहयोग गर्न सक्छु भन्ने मेरो विचारले गर्दाखेरि चाहिँ म यसलाई चोइस गरेको दिदी।
ओके, एकदमै राम्रो तपाईँको एउटा विचार हो भाइ, र जुन तपाईँले गर्न आँट्नु भएको छ साँच्चै नै हो, त्यो हामी सबैले गर्नुपर्छ। अलिअलि गर्दाखेरि नै धेरै हुने हो होइन। अब प्रिभिलेज ठाउँमा र प्रिभिलेज एउटा पोजिसनमा हुँदाखेरि अब आफूभन्दा अन्डर प्रिभिलेजलाई चाहिँ केही सहयोग गर्न सक्नु अथवा गर्ने एउटा चाहना राख्नु, उद्देश्य राख्नु, त्यो पनि एउटा एकदमै राम्रो काम हो, राम्रो कुरा हो। त यसैमा मलाई झट्ट के याद आयो भने it might SIM funny, तर अब तपाईँ त फिल्मको प्रड्युसर हुनुहुन्छ, अब नेपालमा पनि विभिन्न ठाउँमा तपाईँले फिल्म प्रदर्शन गरिसक्नु भएको रहेछ, तर च्यारिटी कजको लागि होइन, आफ्नो पर्सनल बेनिफिट त तपाईँलाई केही पनि भएन। अब यहाँ पनि यो च्यारिटीकै लागि तपाईँले चलचित्र लिएर आउनु भएको छ। यो हिसाब किताबले अब तपाईँलाई यसबाट अलिकति आर्थिक रूपमा तपाईँलाई अलिकति घाटा त पर्दैन?
होइन, यस्तो छ, मैले जुन रेगुलर मेरो रिलिज हो नेपालमा, त्यो हुनुभन्दा अगाडि नेपालमा च्यारिटी कजको लागि गरिसकेको छु मैले, त्यो भिन्दै कुरा हो, त्यो त्यहाँ भइसकेको छ। र रेगुलर मेरो जुन अरू जुन कमर्सियल मुभी रिलिज छ त्यो अल नेपाल मैले गरिसकेको छु। अराउन्ड 80 to 85 हलमा मैले वान्स एकैचोटि रिलिज गरेर त्यो सकिसकेको छु र मेरो हुने कुरा उता भइसकेको छ। र यहाँ पनि मैले सम्पूर्ण उहरू चाहिँ च्यारिटीको अन्डरमै उहाँको जुन कस्टिङहरू भयो, उहाँको लाग्ने खर्चहरू भयो, त्योहरू त्यो हिसाबले गरेर जिम्मा दिएको भएकोले मलाई त्यस्तो समस्या पर्दैन थियो।
ए भनिसकेपछि तपाईँको मेन जुन रिलिज भएर हलमा लाग्ने जुन चाहिँ तपाईँको मेन सोर्स अफ तपाईँको एउटा इन्कम भनौँ न होइन, तपाईँलाई चाहिँ रिटर्न ब्याक हुने त्यो चाहिँ भइसक्यो।
हजुर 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 हजुर, त्यो भइसकेको हुनाले खास गरी भन्यो भने मैले यो मुभी नलिकनै म आउने मेरो सोचमा थिएँ। तर अब मेरो दाजु पविराज राई उहाँ दाजुसँग सल्लाह गरेँ र भतिज सन्तोष भतिज सल्लाह गर्दाखेरि के गर्ने त भन्दाखेरि एउटा घुम्ने मेलो पनि भयो, अनि एउटा कुरो राम्रो काम पनि हुने भयो र एउटा आफन्त ननाता दाजुभाइहरूलाई त्यति मात्र नभएर मैले च्यारिटीको हिसाबले उहाँलाई त्यो एउटा डोनेटको हिसाबले मात्र नभएर मलाई के मौका मिल्यो भने हजुरहरू जस्तो यहाँ सम्पूर्ण युकेवासी नेपालीहरू हुनुहुन्छ, मेरो आफन्त घरको बाहिरको साथीभाइ दाजु सबै जो कोही पनि हुनुहुन्छ उहाँलाई मेरो काम देखाउने मैले ठुलो अवसर पाएँ। त्यो पनि मेरो थ्रु ग्रेट मेरो चाहिँ एचिभमेन्ट म यसलाई ठान्छु।
सही कुरा।
हजुर
हजुर हजुर। त भाइ अब भने हामी करिब करिब कुराकानीको निकै अन्तिम चरणमा आइसकेका छौँ। यस अर्थमा अब हामी यो चलचित्र प्रदर्शन कहाँ कहाँ हुँदैछ, तपाईँको यो जुन प्रोजेक्ट लिएर आउनु भएको छ है, यसको चाहिँ प्रोग्राम फर्मेट कस्तो छ, अलिकति त्यसमा जाउँ न हामी।
हजुर, यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने दिदी, म चाहिँ अननोन पर्सन जस्तै छु यहाँनिर।
हजुर।
यहाँनिर जहाँ पक्का कुरा गर्ने हो भने सानो छोटो कुरा अलिकति सन्दर्भ ऊ होला, समय पनि त्यस्तै छ, त्यही पनि यहाँ युकेमा सबै म्यानेजमेन्ट चाहिँ यहाँ लन्डनको लागि उता सन्तोष भतिजले लिनुभएको छ भने नेभर च्यारिटीको फाउन्डर लिनुभएको छ। यतापट्टि चाहिँ मेरो स्वयं आफ्नो दाजु पविराज राई, जसको बदौलत भन्छ नि हिन्दीमा, जसको माध्यमबाट चाहिँ म यहाँ आज यहाँ हजुर अगाडि बोल्ने दुई शब्द बोल्न सकिरहेको छु र लन्डन जस्तो ठाउँमा आएर युके जस्तो ठाउँमा आएर हजुरको सामु अगाडि उभिन सकेको छु। यो चाहिँ मेरो दाजुले गर्दाखेरि पविराज राई दाजु जो हुनुहुन्छ, मेरो बाउसम्म हुनुहुन्छ, उहाँले चाहिँ यो कुरा मलाई मौका दिनुभएको छ। र अहिले म त अननोन छु, म त चिन्दिनँ बाटो घाटो कहीँ कहीँ हजुरहरूलाई थाहा नै छ।
हजुर, सही कुरा।
यो सम्पूर्ण यसको बारेमा चाहिँ मेरो दाजु पविराज दाइले भन्नुहुन्छ।
हजुर, ल त्यसो भए हामी फेरि पपिराज दाजुतर्फ नै उन्मुख हुनु पर्यो।
हजुर,
दाजु, कार्यक्रम कहाँ कहाँ राख्नु भएको छ त?
हजुर बहिनी, तपाईँलाई यो के अरे क्वेसनको लागि एकदमै धन्यवाद। र यो च्यारिटी फिल्म प्रड्युसर हामीले अस्ति आसपोर्टमा पहिलो सो गऱ्यौँ, त्यो चाहिँ 21 जुनमा थियो, स्याटरडे। अनि हाम्रो दोस्रो प्रोग्राम यहाँ फक्सटोनमा 12 तारिक जुलाईमा गरिरहेछौँ, जुन चाहिँ टावर थिएटर यो सजोनमु ब्यारेक छेउमा, त्यसमा गइरहेछ यो 12 जुलाईमा।
हजुर।
अनि जुलाईमै क्यान्टरबरीको लागि 20 जुलाईमा हाइवे ब्यारेक्सको कम्युनिटी हलमा हामीले प्रबन्ध मिलाइरहेका छौँ। अनि त्यस पछाडि 26 जुलाईमा चाहिँ हाम्रो यो प्लम स्ट्रिटमा भइरहेछ, सरी प्लम स्ट्रिट होइन, स्विन्डनमा गइरहेछ होइन, त्यहाँ त्यो 26 जुलाईमा हाम्रो छ।
हजुर।
र 2 अगस्तमा प्लम स्ट्रिट अथवा वुलविच दुई ठाउँकै एक ठाउँमा गर्ने भनेर त्यहाँ साथीहरूले भनिराख्नु भएको छ, त्यो चाहिँ 2 अगस्तमा छ। त्यही अनुसारले रिडिङको लागि हामीले 10 अगस्तमा राखेका छौँ। अनि पछि गएर 30 अगस्तमा चाहिँ हामीले मेडिस्टोनमा राखेका छौँ।
हजुर।
सरी, बिचमा एउटा 17 अगस्तमा चाहिँ हामीले ह्यारो, यो ह्यारोको सफारी सिनेमा,
हेरो सफारी हल।
ए हजुर।
हजुर ह्यारो सफारी सिनेमा हलमा त्यहाँ चाहिँ हाम्रो सन्तोष भतिजले बन्दोबस्त गर्नुभएको छ, त्यो चाहिँ 17 अगस्तमा हो।
ए हजुर।
र बिचमा अगस्तमै कुनै एउटा विकेन्ड बनाएर हाम्रो अल्डरसोटमा पनि प्रोग्राम हुन्छ। र अन्तिम लास्ट हाम्रो चाहिँ यो मेडस्टोनमा 30 तारिक अगस्तमा राखेको छौँ बहिनी। आशा छ सबैतिर सबै साथीभाइहरूको सरसल्लाह सहयोग अनुसार हाम्रो यो च्यारिटी प्रोग्राम सफल हुन्छ होला भन्ने यसरी हामीले तय गरेछौँ बहिनी।
हजुर हजुर दाजु, भनेपछि युके भरि नै विभिन्न ठाउँमा विभिन्न समयमा तपाईँहरूले यो कार्यक्रम लाँदै हुनुहुँदो रहेछ र जहाँ जहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो आफ्नो पाएक पर्ने ठाउँमा हेर्न सक्नुहुन्छ होइन?
हजुर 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 बहिनी, हजुर।
हजुर। त दाजु, अब हामी बिल्कुलै अन्तिम चरणमा आइसक्यौँ। गर्दाखेरिमा अब अन्तिममा केही तपाईँहरूको राख्नै पर्ने छ भने छोटकरीमा राखिदिनुहोस् न।
मैले भन्नुपर्दाखेरि सबैभन्दा धन्यवाद को पात्र हजुरलाई म दिन चाहन्छु, साथै हाम्रो देवदेश अनि सम्पूर्ण हाम्रो यो बेबेस सुनेर बसिरहनुभएका संसारमा जहाँ जहाँ हुनुहुन्छ हाम्रो सर्भिस पर्सनलहरू र एक्स सर्भिस पर्सनलहरू र सम्पूर्ण श्रोतावर्गहरूलाई फेरि पनि म पविराज राईको तर्फबाट धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। र एक दुईवटा गीतहरू मैले जानी नजानी लिएर आएको छु, यो हजुरहरूले यसो सुनेर यसको लागि टिका टिप्पणी पनि गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर दाजु, अनि भाइ तपाईँको तर्फबाट केही छ कि?
मेरो तर्फबाट भन्नुपर्दा पनि सबै कुराहरू त दाजुले भनिसक्नुभयो।
हजुर
संसारभर जुन बिएफबिएस सुनेर बसिरहनु भएको श्रोताहरू हुनुहुन्छ, एक्स आर्मी अथवा नन आर्मी सबैजना, उहाँहरूलाई धेरै धेरै न्यानो अभिवादन गर्न चाहन्छु।
हजुर,
र मैले जुन चलचित्र लिएर आएको छु यहाँ च्यारिटीको प्रेजेन्टेसनको लागि युकेमा, त्यहाँ चाहिँ आफ्नो ठाउँमा कुन ठाउँमा हुन्छ कहाँ हुन्छ सकेसम्म हेरिदिनु हुन र केही मात्रामा आफूले जति जे सक्नु त्यति सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण बिएफएस परिवारलाई, सायद दिदीलाई, साथै दिदीलाई पनि र यहाँ सम्पूर्ण सुनिरहनु भएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much भाइ तपाईँलाई, अनि दाइ तपाईँलाई पनि धन्यवाद भन्दै तपाईँहरूको यो प्रोजेक्ट एकदम सफल रहोस्, मेरो शुभकामना।
हस्, हुन्छ बहिनी, धन्यवाद।
र यहाँसम्म आइदिनु भयो यसको लागि पनि thank you very much. हजुर, अहिलेको लागि छुट्टिनु पर्ला है त।
धन्यवाद बहिनी। हस् हस्, धन्यवाद बहिनी।
हजुर, आदरणीय श्रोतावृन्द, यहाँ हुनुहुन्थ्यो हाम्रो।